आज म तपाईहरुलाई मोबाइललाई फ्याक्ट्री रिसेट गर्ने तरिका सिकाउने छु। यदि तपाईले चाहिँ आफ्नो फोनमा भएका सम्पूर्ण डाटाहरू हटाएर चाहिँ फोनलाई पुरा नयाँ बनाउन चाहनु भएको छ अथवा एकदम क्लिन बनाउन चाहनु भएको छ भने चाहिँ यो भिडियो तपाईको लागि निकै प्रभावकारी हुनेछ। अब यसरी हामीले फ्याक्ट्री रिसेट गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा तपाईले केही कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै तपाईको फोनमा भएका सबै डाटाहरू उड्ने भयो, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईले उक्त डाटाहरू चाहिँ सुरक्षित राख्नु पर्यो। सो अब हामी भिडियोमा नै प्रवेश गरेर कसरी फ्याक्ट्री रिसेट गर्ने भन्ने तरिकाको बारेमा सिक्नेछौँ। यदि तपाईहरू चाहिँ सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। अहिले मसँग मेरो साथमा एउटा फोन रहेको छ र म तपाईलाई चाहिँ यो फोनको फ्याक्ट्री रिसेट गरेर देखाउने छु। अब त्यसको लागि सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइललाई चाहिँ स्विच अफ गरेको हुनु पर्यो। मैले मोबाइललाई अलरेडी स्विच अफ गरिसकेको छु। सो अब त्यति गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ तपाईले यतापट्टिको साइडमा देख्न सक्नुहुनेछ, यहाँ तीनवटा बटनहरू रहेका छन्। यो माथिल्लो बटन भनेको भोल्युमलाई बढाउने बटन हो, त्यसै गरी यो दोस्रो बटन भनेको चाहिँ भोल्युम घटाउने हैन, साउन्डलाई घटाउने बटन हो भने यो भनेको चाहिँ हामीले सामान्यतया फोनलाई स्विच अफ स्विच अन गर्ने किसिमको बटन हो। सो तीनटा बटन रहेको हुन्छ यसको साइडमा, फोनहरूको साइडमा। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर यो माथिल्लोपट्टिको जुन यो भोल्युमको प्लस बटन छ, यो बटनमा पनि थिचिराख्ने, त्यस पछाडि यसलाई थिचेर सँगसँगै यो यताको जुन पावरको बटन अर्थात् फोनलाई अफ अन गर्दाखेरि जुन बटनमा तपाईले थिच्नुहुन्छ त्यो बटनलाई पनि सँगै एकछिन चाहिँ थिचिराख्नु पर्यो है त। भोल्युमको माथिल्लो बटन र मोबाइलको पावरको बटनलाई सँगै एकछिन थिचिराख्ने। यसरी थिचेपछि तपाईकोमा अब फोनमा लाइट आउँछ, देख्न सक्नुहुनेछ, यस्तो किसिमको आउन सक्छ अथवा कसै कसैकोमा चाहिँ डाइरेक्ट अर्को अप्सन पनि आउँछ। सो अब तपाईकोमा चाहिँ यस्तो आयो भने के गर्नु पर्यो भने तपाईले अब यहाँनिर देख्न सक्नुहुनेछ जुन पावरको बटन थियो त्यो पावरको बटनमा एकचोटि टच गर्ने, एकचोटि त्यसमा टच गर्ने अनि टच गरेपछि अर्को पटक चाहिँ यो माथिल्लो भोल्युमको माथिल्लो बटनमा टच गर्नु पर्यो। जस्तै मैले पावरको बटनमा टच गरेँ अनि माथिल्लो बटनमा टच गरेँ। यति गरिसकेपछि तपाईकोमा अब विभिन्न किसिमका अप्सनहरू आउने गर्दछन्, देख्न सक्नुहुनेछ। यहाँनिर यहाँ विभिन्न कुराहरू उल्लेख गरिएको छ। अब तपाईले केही नहेरिकन अब हामीले फ्याक्ट्री रिसेट गर्नको लागि अर्थात् सम्पूर्ण डाटाहरू चाहिँ यसको उडाउनको लागि यहाँनिर देख्न सक्नुहुनेछ थोरै तल चाहिँ वाइप डाटा फ्याक्ट्री रिसेट भनेको छ, यतातिर देख्न सक्नुहुनेछ वाइप डाटा फ्याक्ट्री रिसेट। अब त्यसलाई तल झार्नको लागि चाहिँ हामीले यहाँ टच गर्दाखेरि टच चाहिँ हुँदैन। सो त्यसको लागि चाहिँ यो भोल्युमको यो तल्लो बटन जुनले हामी भोल्युम घटाउँछौँ अर्थात् आवाजहरू साउन्डहरू घटाउँछौँ, त्यो तल्लो बटनले चाहिँ उँधो सर्छ यसरी थिच्दा भने माथिल्लो बटनले चाहिँ उँभो थिच्छ। अनि ओके गर्नु पर्यो भने अर्थात् त्यसमा क्लिक गर्नु पर्यो भने चाहिँ पावर बटनमा एकचोटि क्लिक गर्दाखेरि चाहिँ त्यहाँनिर क्लिक हुन्छ अर्थात् ओके हुन्छ। सो अब हामी यहाँनिर जाँदैछौँ यहाँ तल यो फ्याक्ट्री अथवा वाइप डाटा फ्याक्ट्री रिसेट भन्ने अप्सनमा। त्यसको लागि मैले भोल्युमको तल्लो बटन चाहिँ जसले साउन्ड घटाउँछ त्यसको युज गरेँ र त्यहाँनिर पुगेँ, देख्न सक्नुहुनेछ। त्यहाँ पुगेपछि अब मैले जुन यो पावरको बटन छ यो पावरको बटनमा एकचोटि क्लिक गर्छु। यति गरिसकेपछि यहाँनिर अब यस्तो खालको आइकन आयो। अब यहाँनिर देख्न सक्नुहुनेछ फ्याक्ट्री डाटा रिसेट र माथितिर क्यान्सल छ। सो तल्लोमा फ्याक्ट्री डाटा रिसेट भन्ने अप्सनमा जानु पर्यो। अब यहाँ पनि त्यसै गरी टच हुँदैन, हामीले यही भोल्युमको तल्लो बटनबाट चाहिँ उँधो झार्नु पर्ने हुन्छ। तल्लो बटनमा एकचोटि क्लिक गर्दा तल्लोमा गयो। अब फेरि यसलाई ओके गर्नको लागि चाहिँ यो पावरको बटनमा एकचोटि क्लिक गर्ने। यति गरिसकेपछि देख्न सक्नुहुनेछ हाम्रोमा चाहिँ फ्याक्ट्री डाटा रिसेट, यो सम्पूर्ण डाटाहरू चाहिँ रिसेट हुने क्रम भइरहेको छ। अब यति गरिसकेपछि हामी अब यसलाई चाहिँ अफ गरेर अर्थात् पुनः यसलाई चाहिँ सुरु गरेर चाहिँ सम्पूर्ण सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ कसरी मिलाउने भन्ने तरिकाको बारेमा अब म तपाईँलाई सिकाउँछु। सो त्यसको लागि चाहिँ अब यो जुन फर्स्टमै छ रिबोट सिस्टम now भन्ने अप्सन छ, यो सुरुकैमा अब तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। ओके गर्नको लागि यो पावर बटनमा थिच्नुपर्छ। सो सुरुकैमा रिबोट सिस्टम now भन्ने अप्सनमै मैले क्लिक गर्दै यति गरिसकेपछि फोन आफै अफ हुन्छ र अब अन हुन सुरु हुन्छ। देख्न सक्नुहुनेछ फोन अन हुन सुरु भएको छ यहाँनिर। अब केही समय चाहिँ हामीले यसको सेटिङहरू मिलाउनु पर्ने हुन्छ। फोन चाहिँ टेक्नोको फोन रहेको छ, तर टेक्नोको फोन भए तापनि अन्य धेरै फोनहरूमा यही सिस्टमले चाहिँ हामीले गर्न सकिन्छ। सिस्टम एउटै रहेको छ यसको प्रोसेसहरू। सो अब यति गरिसकेपछि हामी यसभन्दा अगाडिको प्रोसेसमा चाहिँ कसरी गर्छौँ भन्ने तरिकाको बारेमा हेर्नेछौँ। अलिकति तपाईँले ध्यान दिएर हेर्नुहोला। कुनै पनि स्टेपहरू चाहिँ यदि मिस गर्नुभयो भने, कुनै पनि स्टेपमा चाहिँ तपाईँले ध्यान पुर्याउनु भएन भने चाहिँ फेरि त्यस्तो अवस्थामा तपाईँलाई गाह्रो हुन्छ। फोनलाई चाहिँ अन गर्नको लागि सफलतापूर्वक अन गर्न चाहिँ सकिँदैन। त्यस कारणले गर्दा हरेक स्टेपलाई चाहिँ नकटाइकन यहाँनिर हेर्नुहोला।
फोन अन हुने क्रम जारी रहेको छ। हामी थोरै समय वेट गर्छौँ। अब देख्न सक्नुहुनेछ फोनमा चाहिँ यस्तो खालको अप्सन आइसकेको छ यहाँनिर। अब हामी चाहिँ यहाँनिर केही कुराहरू मिलाउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा सबैभन्दा सुरुमा यहाँनिर चाहिँ इङ्ग्लिस युनाइटेड स्टेट भनेको छ। तपाईँले चाहिँ कुन यहाँनिर चुज गर्ने भन्ने कुरा हो। सो हामी सामान्यतया चाहिँ इङ्ग्लिस युनाइटेड स्टेटकै चुज गर्छौँ। तपाईँले यहाँनिर त्यही लगाउनुहोस्। यदि तपाईँकोमा अरू छ भने यहाँनिर विभिन्न कुराहरू छ। सो तपाईँले चाहिँ इङ्ग्लिसमा युनाइटेड स्टेट्सको चाहिँ चुज गर्नुहोस्। सुरुमा चुज गरिसकेपछि चाहिँ यहाँदेखि तलतिर अब स्टार्ट भन्ने अप्सन छ। सो स्टार्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि सिलेक्ट your country भनेको छ। तपाईँको देश चाहिँ कुन हो भनेर सोधेको छ। तपाईँको जुन देश हो त्यही देश छान्नु पर्यो। जस्तै हामी यहाँनिर चाहिँ अब नेपाल भनेर छान्छौँ। यहाँनिर तल देख्न सक्नुहुनेछ नेपाल भन्ने अप्सन छ। नेपालमा अब टिक लगाउने। त्यस पछाडि यहाँदेखि तल देख्न सक्नुहुनेछ नेक्स्ट भन्ने अप्सन छ। नेक्स्टमा क्लिक गर्ने। अब तपाईँकोमा यहाँनिर यस्तो खालको आइकन आयो। यहाँनिर भनेको छ कनेक्ट टु मोबाइल नेटवर्क भनेको छ। मोबाइलको नेटवर्कलाई चाहिँ कनेक्ट गर्नुहोस् भन्ने कुराहरू हो। तपाईँले सिमहरू लगाएर चाहिँ कनेक्ट गर्ने भन्ने कुरा हो। यसलाई अहिले कनेक्ट गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ, गर्नै पर्छ भन्ने छैन। सो नगर्नको लागि चाहिँ यहाँदेखि तल स्किप भनेको छ। यो स्किप अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँकोमा यस्तो खालको आइकन आउँछ। अब तपाईँले यहाँनिर चाहिँ एउटा कुनै पनि वाइफाईहरू चाहिँ कनेक्ट गरेर चाहिँ अगाडिको प्रोसेसमा जानुपर्ने हुन्छ। म यहाँनिर चाहिँ एउटा वाइफाईलाई कनेक्ट गर्छु। अब देख्न सक्नुहुनेछ मैले वाइफाईलाई कनेक्ट गरेँ। वाइफाईलाई कनेक्ट गरेपछि अटोमेटिक अर्को स्टेपमा गएको छ। Join user experience improvement program भनेको छ यहाँनिर माथि। अब यसमा तपाईँले चाहिँ यसलाई अनै राख्नुहोस्, केही नगर्नुहोस्। अब यस पछाडि यहाँनिर चाहिँ यसका केही टर्महरू, त्यस पछाडि पोलिसीहरू रहेका छन्। त्यो कुराहरू आफूले पढ्दा नै हुन्छ, नपढ्दा नै हुन्छ। यस पछाडि यहाँदेखि तलतिर ठिक लगाउने अप्सन छ, यहाँनिर ठिक लगाउनु पर्यो। अब यसरी यहाँ टिक लगाइदिइसकेपछि यहाँ तल नेक्स्ट छ, नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुनेछ हाम्रो अब नेक्स्ट स्टेपमा जानको लागि चाहिँ प्रोसेस भइरहेको छ। यो स्टेपमा अलिकति समय लाग्ने गर्दछ। हामी उक्त टाइम चाहिँ यहाँनिर प्रतीक्षा गर्छौँ। देख्न सक्नुहुनेछ अब यस्तो किसिमको अर्को स्टेप आएको छ। यहाँनिर चाहिँ अब कपी एप्स एन्ड डाटा भनेको छ। यदि तपाईँले चाहिँ अगाडिको कुनै पनि एप्सहरू अथवा डाटाहरू चाहिँ कपी गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँ कपी पनि गर्न मिल्छ, तर त्यसको लागि अलिकति प्रोसेस अझ लामो हुन्छ। सो हामी चाहिँ यसलाई कपी गर्दैनौँ। यहाँनिर तल देख्न सक्नुहुनेछ डन कपी भन्ने अप्सन रहेको छ यहाँनिर। सो डन कपीमा चाहिँ हामी क्लिक गर्छौँ। यति गरिसकेपछि अब यहाँ थोरै टाइम लाग्छ, केही सेकेन्ड मात्रै। अब यहाँनिर भेरिफाई प्याटर्न भनेको छ। सो यहाँनिर भनेको छ your phone was reset to factory setting to use this phone enter your previous pattern भनेको छ। मतलब चाहिँ तपाईँले अगाडि जुन प्याटर्न राख्नुभएको थियो त्यो प्याटर्न चाहिँ यहाँनिर हाल्नुहोस् भनेको छ। यदि तपाईँले चाहिँ उक्त प्याटर्न चाहिँ बिर्सिनु भयो भने, अर्थात् यो लक बिर्सिनु भयो भने चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ युज my Google account भनेको छ। सो यो गुगल एकाउन्टको प्रयोग गरेर पनि लगइन गर्न चाहिँ सकिन्छ, तर हामीलाई चाहिँ यो अगाडिको प्याटर्न थाहा छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी यसको प्याटर्न लगाउँछौँ। अब यसरी अगाडिको प्याटर्न लागेपछि अगाडिको अर्को स्टेपमा गइरहेको छ फोन। र यो प्याटर्न लगाउने चाहिँ फोन अनुसार पनि फरक फरक सिस्टमहरू हुने गर्दछ। कुनै फोनहरूमा चाहिँ प्याटर्न अगाडिको माग्छ भने यसरी, कुनैमा चाहिँ नमाग्ने हुन्छ, डाइरेक्ट पनि खोलिने हुन्छ। सो तपाईँकोमा माग्यो भने चाहिँ अगाडिको त्यसरी लगाउनु होला, अथवा प्याटर्न थाहा भएन भने चाहिँ गुगल एकाउन्टबाट लगइन गर्नु होला अघि मैले भनेअनुसार। अथवा तपाईँकोमा मागेन भने, प्रायः जसो फोनहरूमा माग्दैन। सो त्यस्तो अवस्थामा चाहिँ तपाईँले डाइरेक्ट कन्टिन्यू अथवा नेक्स्ट गर्दै चाहिँ अगाडिको स्टेपमा जान सक्नुहुनेछ। सो अब हामीले यसरी प्याटर्न लगाइसकेपछि यहाँनिर फेरि मागेको छ गुगल एकाउन्ट। अब हामीले कुनै पनि एउटा जिमेल आइडी बनाएर चाहिँ लगइन गर्नुपर्ने हुन्छ फोनको लागि, किनभने हामीले चाहिँ प्ले स्टोर, त्यसै गरी युट्युबहरू, विभिन्न साइटहरू चलाउनको लागि चाहिँ जिमेल आइडीको आवश्यक पर्छ। सो तपाईँले पछि यसलाई लगइन गर्दा पनि हुन्छ, अहिले तत्कालै नगर्दा पनि हुन्छ। जस्तै मैले चाहिँ यहाँनिर स्किपमा क्लिक गरेँ, तर तपाईँले चाहिँ उक्त जिमेल आइडी नयाँ बनाउन चाहनु भएको छ भने क्रिएट एकाउन्टमा क्लिक गर्ने, त्यस पछाडि चाहिँ नयाँ आइडी बनाउने, अथवा पुरानै जिमेल आइडी र पासवर्ड थाहा छ भने इन्टर your Gmail भनेको छ, अर्थात् यो इमेल भनेको छ, यो इमेल भनेको ठाउँमा आफ्नो इमेल हान्ने अनि नेक्स्ट गर्ने, अनि नेक्स्ट गरेपछि पासवर्ड माग्छ, पासवर्ड हानेपछि फेरि नेक्स्ट अथवा कन्टिन्यू हुन्छ, त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईँको फोन खुल्छ। सो अब हामीले चाहिँ यहाँनिर अहिले लगाउँदैनौँ जिमेल, त्यस कारणले गर्दाखेरि मैले यहाँ स्किपमा क्लिक गरेँ। यति गरिसकेपछि यहाँनिर अब यस्तो खालको आइकन आयो, यहाँनिर स्किप एकाउन्ट सेटअप भनेको छ। सो मैले स्किपमा क्लिक गरेँ। यति गरिसकेपछि चाहिँ अब हाम्रो फोन लगभग लगभग रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ तल एसेप्ट भनेको छ, एसेप्टमा क्लिक गरेँ मैले। यस पछाडि यहाँनिर यस्तो खालको आइकन आएको छ, देख्न सक्नुहुनेछ। यहाँ तल हामी ओकेमा क्लिक गर्छौँ, देख्न सक्नुहुनेछ हाम्रो फोन लगभग लगभग अब रेडी हुने अवस्थामा छ, केही मिनट लाग्छ भनेको छ। सो हामी थोरै समय वेट गर्छौँ। देख्न सक्नुहुनेछ अब यस्तो स्टेप आयो। अब यहाँनिर चाहिँ लक लगाउनुहोस् भनेको छ। तपाईँले चाहिँ आफ्नो फोनमा कुनै पनि लकहरू, जस्तै सामान्यतया लक स्क्रिन अथवा फिङ्गरप्रिन्ट अथवा फेस लक, कुन किसिमको लक राख्ने हो अब नयाँ लक, त्यो तपाईँले चाहिँ यहाँनिर क्लिक गरेर राख्न सक्नुहुनेछ। जस्तै अहिले नराख्ने हो भने मैले चाहिँ यहाँनिर स्किपमा क्लिक गरेँ, पछि राख्दा भइहाल्यो लक। त्यस पछाडि यहाँ ओके छ, ओकेमा क्लिक गर्ने।
त्यस पछाडि अब स्टार्टमा क्लिक गर्नुहोस्।
अब देख्न सक्नुहुनेछ फोन एकदमै नयाँ। तपाईँले सुरुमा फोन किन्दा जस्तो किसिमको आउँथ्यो त्यस्तै किसिमको चाहिँ आउने गरेको छ आइकन। अब एप्सहरू पनि त्यही अनुसारले थोरै मात्रै छ अहिले, आवश्यकता अनुसार अब तपाईँले चाहिँ यो प्ले स्टोरको प्रयोग गरेर डाउनलोड गर्न सक्नुहुनेछ। साथसाथै अब तपाईँले चाहिँ मैले अघि नै भनिसकेँ, यदि युट्युबहरू चलाउनुहुन्छ, प्ले स्टोरहरूबाट कुनै एप्स डाउनलोड गर्नुहुन्छ भने त्यसको लागि चाहिँ जिमेल आइडी बनाएर लगाउनु पर्ने हुन्छ। सो जस्तै अहिले हामी यहाँनिर युट्युब खोलौँ। युट्युब खोल्दाखेरि चाहिँ हामीले यहाँनिर जिमेल आइडी माग्छ, त्यो बिना चाहिँ हामीले चलाउन मिल्दैन। यहाँनिर अपडेट भनेको छ, यो अपडेट गर्नेमा क्लिक गरेपछि उता गुगल प्ले स्टोरमा जान्छ है। गुगल प्ले स्टोरमा अब यहाँ साइन इन गर्नुपर्छ, अर्थात् आइडी बनाएर लगइन गर्नु पर्यो। यो साइन इन गर्नको लागि चाहिँ हामीसँग जिमेल आइडी चाहिन्छ। जिमेल आइडी चाहिँ कसरी बनाउने भन्ने तरिकाको बारेमा यदि तपाईँलाई थाहा छैन भने मैले यस सनमेट युट्युब च्यानलमा भिडियो पनि बनाएर हालिसकेको छु। सो तपाईँहरूले यस युट्युब च्यानलको भिडियो अनुसार चाहिँ स्टेप बाई स्टेप फलो गर्दै सिक्नुभयो भने चाहिँ जिमेल आइडी बनाउने एकदमै सजिलो तरिका रहेको छ। सो तपाईँले त्यहाँनिरबाट बनाउन सक्नुहुनेछ। अनि जिमेल आइडी बनाएपछि यहाँनिर जिमेल आइडी र पासवर्ड हालेर चाहिँ लगइन गर्ने, अनि तपाईँले चाहिँ यसका सम्पूर्ण फिचरहरूको प्रयोग गर्न सक्नुहुनेछ। मलाई आशा छ अब तपाईँहरूले सजिलैसँग फोनलाई फ्याक्ट्री रिसेट गरेर एकदमै क्लिन र नयाँ बनाउन सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।